इलामको देउमाई नगरपालिका वडा नम्बर 1 को चमैता धप्परका बासिन्दाले मुला खेतीमा जोड दिएका छन्। वर्षायाममा समेत धमाधम मुलाको उत्पादन गरी बिक्री गरेपछि किसानहरू थप उत्साहित बनेका छन्। एक रिपोर्ट।
चमैता धप्परका किसानहरूलाई मध्य वर्षायाममा पनि मुला उखेलेर बिक्री गर्न भ्याइ नभ्याइ छ। यहाँका सबै किसानले बारीमा मुला खेती गरेका छन्। कतै मुला उम्रँदैछ भने कतै उत्पादन भएको मुला बिक्री गर्ने चटारो छ।
कमी नै छ, 10 रोपनी जतिमा उयो गर्छु, खेती लाउँछु सर म चाहिँ। त्यसमा आमदाम भनेको राम्रै भइरहेछ अहिलेसम्म। मुला लाउँछौँ, आलु लाउँछौँ, मटरहरू लाउँछौँ होइन, खेती भनेको त्यस्तै हो।
धप्पर मात्र होइन, देउमाई वडा नम्बर 1 तरकारी उत्पादनका लागि अग्रणी रहेको छ। यहाँका सबै बाँझो जमिन र पाखामा समेत तरकारी र जडीबुटी खेती गरिएको छ। मुख्य बाली आलु भित्र्याएपछि किसानले बारीमा मुला खेती गरेका हुन्।
बजारीकरणको लागि समस्या छैन। यहाँ चाहिँ किन्ने मान्छेहरू यहीँ आउनुहुन्छ, हामी कहीँ सम्पर्क राख्न आउनुहुन्छ भन्ने कुरो पनि आयो। त्यस्तै कतिपय कृषकहरूले चाहिँ आफै पनि सटर राखेर यहाँबाट उत्पादन गरेर कृषकबाट कुनै मिडिएटर बिना डाइरेक्ट उपभोक्तासम्म पनि गएको पाइयो। यसले गर्दाखेरि मूल्यमा चलखेल भएन। कृषकले पनि उपजको एउटा एक्चुअल मूल्य पाउनुभयो भने उपभोक्ताले पनि अधिक दाम हाल्नु मूल्य तिर्नु परेन।
स्थानीय महिलाहरू धप्पर महिला कृषक समूह गठन गरेर आलु, मटर कोसा र मुला खेतीमा क्रियाशील भएका हुन्। गाउँमा उत्पादन गरेको मुला गाउँकै व्यापारीले लाने गरेको किसानहरू बताउँछन्। गत वर्ष 10 रुपैयाँ किलो मुला बिक्री गरेका किसानले यो वर्ष भने 35 रुपैयाँ किलोसम्म मूल्य पाएको बताए। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।